होइन, कुलमान जस्तो नेपालमा 10 जना भयो भने त नेपाल तपाईँको जापानभन्दा माथि पुग्छ क्या, जापानभन्दा माथि पुग्छ।
कुलमान घिसिङलाई ओली सरकारसँग काम गर्न कतिको सहज र कतिको कठिन होला, के लाग्छ तपाईँलाई?
होइन, उहाँलाई चलाउन खोज्नुहुन्न है, चलाउनु चाहिँ महाअपराध हो। उहाँले यदि चलाएर निकाल्नुभयो भने इतिहासमा उहाँ कलङ्क हुनुहुन्छ प्रधानमन्त्री। समय आयो भने फेरि देशका ठुल्ठुला तानाशाहहरू पनि जेलमा गएका छन्, भागेका छन् नि। त्यसकारण समयमा विचार चाहिँ गर्नुपर्छ।
अच्छा, नाम बताइदिनुहोस् न।
सबै ठुल्ठुला उद्योगपतिहरूले तपाईँको अफ्रिकादेखि लिएर विभिन्न मुलुकमा चाहिँ अहिले चाहिँ तपाईँको बसन्त चौधरी लिएर सारा बाहिरतिर चाहिँ उद्योग किन स्थापित गरेका छन्? यहाँको पैसाहरू लिएर गएका छन् नि त। काम बेगरको मान्छेलाई भेट्न वा 1.5-2 घन्टा पनि टाइम बसेर पनि पाउँदैन। जस्तो अन्धकार किन हटायो भनेर मुद्दा लाउन सकिन्छ उहाँलाई, के अन्धकार चाहिँ किन हटायो भनेर मुद्दा लाउन सकिन्छ? पब्लिकको चाहिँ तपाईँको एक घन्टा तपाईँको बत्ती तिरेन भने काटेको हुन्छ, जोड्नु भनेर आदेश दिन्छन् यिनीहरूले।
दर्शकबिन नमस्कार। यति बेला हाम्रो साथमा समसामयिक विषयमा कुराकानी गर्नको लागि अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, यहाँ आराम छ।
आराम हुनुहुन्छ? हजुर। अब यति बेला जल्दो बल्दो विषय छ देशवासीको लागि, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई वर्तमान सरकारले हटाउन खोजेको देखिन्छ। डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगीहरू जसले बिल बुझाएका थिएनन् उनीहरूको लाइन जोड्न नमानेका कारण ओली सरकारले सरकार बनेको 24 घण्टा नबित्दै हटाउन खोज्यो। के छ यसमा तपाईँको प्रारम्भिक धारणा?
राष्ट्रको लागि जसले आज इतिहासमा नाम लेखाएको छन्, हैन, इतिहासमा नाम जब लोड सेडिङ थियो त्यो लोड सेडिङलाई तोड्न सक्ने नामको रूपमा अहिले कुलमान घिसिङलाई हामी चिन्छौँ है। कुलमान घिसिङले गरेको काम राष्ट्रको लागि गरेको काम हैन, उनको व्यक्तिगत आफ्नो उद्देश्यको लागि कुनै पनि काम गरेर देख्दिनँ म। खालि राष्ट्रको राष्ट्रियता, राष्ट्रलाई जोगाउनलाई उनले जे जति काम गरेका छन्, एउटा अन्धकारमा बसेको विद्यार्थीदेखि लिएर जो एउटा किसान जसले चाहिँ आफ्नो उद्योग धन्दा चलाउन सकेको थिएन, सानसाना मेसिनहरू चलाउन सकेको थिएन, अन्धकारमा बस्नु पर्थ्यो। भारतबाट सारा चाहिँ के छ भन्दाखेरि लोड सेडिङदेखि लिएर सारा त्यसका विकल्पका सामानहरू आयात भइराखेका थिए। ती सारा सामानहरूलाई चाहिँ के भने विस्थापित गर्ने काम आज कुलमान घिसिङको कार्यले गरेको छ। यो कुनै हामीले एउटा कुलमान नसम्झौँ, यो देशको राष्ट्रको एउटा जनताको मुटुमा चाहिँ एउटा खेल्न सक्ने रगत हो अहिले। यसलाई तपाईँको राष्ट्रले उच्च मूल्याङ्कन गरेको छ। यस्तो व्यक्तिलाई कुनै पार्टीमा लागेन भन्दैमा अथवा कुनै पार्टीको झोला बोकेन भन्दैमा, पार्टीको काम गरेन भन्दैमा हटाउन खोज्नु यो महाअपराध हो,
कुलमानको ठाउँमा यदि अर्को व्यक्ति भएको भए अथवा ओलीले नियुक्त गर्न खोजेको व्यक्ति नै भएको भए अहिले नेपालमा ऊर्जा क्षेत्रमा यतिको विकास हुँदैन थियो।
हुनै सक्दैन नि। आफू गर्नै नसक्ने, आफू गर्न नसक्ने अनि गरेको मान्छेको चाहिँ त्यो काम देख्न नसक्ने के, उसले गरेको कामलाई त कमसेकम मूल्याङ्कन गर्नु पर्यो नि। आफू चाहिँ पानी जहाज चलाउँछु भन्ने विभिन्न प्रलोभन के, तपाईँको घरमा ग्यास पाइपदेखि लिएर अब सुनेर सुन्नै नसक्ने कुराहरू बोलेको छ नि। एउटा सिन्को भाँचेको देखिँदैन, बुझ्नु भएन? सिन्को त भाँचेर देखाउनु पर्यो नि कमसेकम। आज काम गरेको भए त उनको पिताले नै हाई हाई गर्थे होला, उनको परिवारले त हाई हाई गरेका छैन उनलाई, अनि सारा नेपालीहरूले चाहिँ उनलाई कसरी हाई हाई गर्छन् भनेको।
तर अहिले कुलमानलाई हटाउनुको खोज्नुको कारण के हो त? जुन जुन बेला ओली प्रधानमन्त्री नियुक्त हुन्छन् कुलमान हट्ने चर्चा सुरु हुँदै आएको छ। यति बेला नै कुलमानलाई हटाउनु पर्ने कारण के हो? प्रचण्डले हटाएनन्, देउबाले हटाएनन्, अहिले ओलीले नै उनलाई टार्गेट बनाएर हटाउन खोज्नुको कारण के हो?
यो राष्ट्र विरोधी कार्य हो, राष्ट्रको अर्थतन्त्रलाई डामाडोल बनाउनु, बुझ्नु भएन? यो चाहिँ अन्तर्राष्ट्रियबाट सञ्चालित छ। किनभने राष्ट्रियको ढिकुटीलाई जसले चाहिँ समाप्त पारेका छन्, जसले राष्ट्रको विद्युत चलाएर राष्ट्रलाई चाहिँ तिर्नुपर्ने पैसा तिरेको छैन, त्यस्तो व्यक्तिको चाहिँ विद्युत जोड्नु भन्ने, पब्लिकको चाहिँ तपाईँको एक घन्टा तपाईँको बत्ती तिरेन भने काटेको हुन्छ, जोड्नु भनेर आदेश दिन्छन् यिनीहरूले।
1,80,000 जनताको विद्युत काटिएको छ बिल नतिरेका कारण।
यस, त्योभन्दा पनि बढी छ।
तर यति बेला एमाले 6वटा उद्योगको मात्र कुरा उठाइरहेको छ।
सुन्नुहोस्, यो के भन्दा स्वार्थ हो, पार्टीको स्वार्थ। जसले पार्टीलाई पालिरहेछ, जसले चाहिँ के छ भन्दा कार्यकर्तालाई पालिरहेको छ, यसैको पछाडि घुमेको हो। त्यसकारण यसमा ठुलो आर्थिक चलखेल छ। यो आर्थिक चलखेल भएको कारणले गर्दा
तर उहाँहरूको तर्क छ ठुल्ठुला उद्योगहरू नचली नेपालमा विकास हुँदैन, त्यसकारण हामीले विद्युत जोडिदिनुपर्छ र यदि उनीहरूले त्यो शुल्क तिर्नै पर्छ भने त्यसको प्रमाण पनि दिनुपर्छ भनेका छन्। तर विद्युत प्राधिकरणले त्यसको प्रमाण दिन सकेको छैन। के भन्नुहुन्छ यो विषयमा?
होइन, ठुल्ठुला उद्योगले चाहिँ तपाईँको कति चाहिँ नागरिकलाई कसरी रोजगार दिएछन्, कति नागरिकलाई सुविधा दिएछन्, त्यो पनि हेर्नु पऱ्यो नि। उद्योग भन्दैमा हुन्छ, यहाँ उत्पादन गर्ने अनि यहाँको मुनाफा कमाएर विदेशमा लाने। अहिले तपाईँको सारा अस्ट्रेलिया, अफ्रिकादेखि लिएर विभिन्न देशमा चाहिँ यहाँको चाहिँ लगानी लगेर चाहिँ उद्योगहरू विस्थापित गरिरहेछन्। यहाँ त देखाउने मात्रै हो, माग्ने भाँडो मात्रै।
कुन कुन उद्योगले लगे बताइदिनुहोस् न, आज नाम बताइदिनुहोस् न।
सबै ठुल्ठुला उद्योगपतिहरूले तपाईँको अफ्रिकादेखि लिएर विभिन्न मुलुकमा चाहिँ अहिले चाहिँ तपाईँको बसन्त चौधरी लिएर सारा बाहिरतिर चाहिँ उद्योग किन स्थापित गरेका छन्? यहाँको पैसाहरू लिएर गएका छन् नि त, हाम्रो राष्ट्रिय ढिकुटीहरू लिएर गएका छन् नि त। यहाँ त देखाउने मात्रै हो। यहाँ चाहिँ कस्तो भने सजिलो भएको छ, पार्टीको नेताहरूलाई हात लिए भने जे पनि गर्न हुने के, कानुनै नचाहिने। कमसेकम कानुन त मान्नु पर्यो नि बाबा।
त्यसो भए एमाले यसमा प्रभावित परेकै हो, ओली प्रभावित परेकै हुन्।
सुन्नुहोस्, यो गर्नु नहुने काम हो। एउटा ओली जस्तो एउटा जिम्मेवार जसले सबैले बा भन्छन्, बा भएको मान्छेले यस्तो काम गर्ने होइन कि। बा भएकोले त अझ माथि चाहिँ के भन्दाखेरि त्यो बाभन्दा पनि ठुलो पिता हुन, अझ चाहिँ महापिता हुन काम गर्नुपर्नेमा तल ओर्लेर काम गरेको भएन यो त। जनता जब देश चाहिँ गरिबले आर्थिक चरम हुन्छ, त्यस्तो अवस्थामा उद्योगपतिले के त्यहाँबाट चाहिँ उनीहरू घाटा लागेको अवस्था हो। त्यो विद्युतको कारणले अरबौँ कमाएर चाहिँ विदेश लगिरहेछन् भने त्यो के गर्न खोजिरहेको? नेपाललाई चाहिँ के छ भन्दा डुबाउन खोजेको हो, नेपालको अर्थतन्त्र डुबाउन खोजेको। यसमा आर्थिक चलखेल भएको प्रष्टै रूपमा देखिन्छ के।
अब कतिपयले अहिले कुलमान घिसिङलाई एमाले निकट व्यक्ति भनेर पनि हेरिरहेका छन्। उनले प्रचण्डको आदेशमा काम गरिरहेका छन्, प्रचण्ड निकट व्यक्ति भनिरहेका छन्, त्यसका कारण ओलीले नरुचाएको भन्ने कुरा पनि छ। तपाईँ के भन्नुहुन्छ यो विषय?
होइन, प्रचण्डको कसैको नजिकमा चाहिँ देख्दिनँ, उहाँ चाहिँ राष्ट्रको नजिक हो, नेपाली जनताको नजिक हो, होइन? आम चाहिँ अन्धकारमा बस्ने जनताको नजिकको मान्छे हो कि हामी चाहिँ त्यसरी हेर्छौँ। के प्रचण्डको चाहिँ पार्टीमा प्रवेश गरे त होइन होला नि कसैले। के थाहा,
कता कता प्रचण्डकै पार्टीमा जान खोजेको भन्ने हल्ला पनि चलेको थियो यो गत निर्वाचनमा, माओवादीबाटै लड्ने भन्ने चर्चा पनि चलेको थियो।
त्यो हल्ला भनेको कुरा अर्कै हो, तर आफ्नो उहाँको डिसिजन त त्यस्तो छैन नि। त्यसकारण कुनै पार्टीमा आबद्ध नभएको, अहिलेसम्म नभएको व्यक्तिलाई पार्टीको आक्षेप लाउनु हुँदैन। राष्ट्रको लागि काम गरेका छन्। त्यस्तो हो भने त उहाँ चाहिँ त्यो नजिकै नाताको हिसाबले हेर्ने हो भने त उहाँ फेरि अर्कै पार्टीमा पनि संलग्न हुनसक्छ नि। त्यस्तो होइन कि उहाँ चाहिँ राष्ट्रको लागि काम गरिराखेको देखिन्छ के। उहाँको सोच के भने उहाँले केसम्म गरेको देखिने, आफन्त मान्छेलाई भेट्न पनि उहाँले दिनुहुन्न, मैले त्योसम्म देखिरहेको छु। अनि उहाँले के देख्नुहुन्छ भने काम बेगरको मान्छेलाई भेट्न उहाँ 1.5-2 घन्टा पनि टाइम बसेर पनि पाउँदैन। त्यसकारण राष्ट्रको काममा उहाँ व्यस्त हुनुहुन्छ, एक मिनट पनि राष्ट्रको कामलाई उहाँ चाहिँ अचुक रूपमा चाहिँ लागिराख्नु भएको म देख्छु के।
त्यसो भए कुलमान हिरा हो, यी कुनै नेताहरू विरोधी नेताहरूले नचिनेको हिरा हो।
होइन, कुलमान जस्तो नेपालमा 10 जना भयो भने त नेपाल तपाईँको जापानभन्दा माथि पुग्छ क्या, जापानभन्दा माथि पुग्छ। राष्ट्रिय सोच हुनु पऱ्यो नि, राष्ट्रलाई माथि लाने सोच हुनु पऱ्यो, बुझ्नु भएन? राष्ट्रलाई माथि लाने सोच नभएर यहाँ व्यक्तिलाई माथि लाने, पार्टीलाई माथि लाने सोच भएर त खतम भएको नि। त्यसकारण राष्ट्रलाई उठाउनु पहिला, राष्ट्र धनी भयो भने त स्वतः देश चाहिँ के भन्दा एउटा प्रभुत्व हुन्छ, देशको एउटा अस्तित्व हुन्छ, देशको एउटा चाहिँ इज्जत हुन्छ। गरिब देश सधैँ माग्ने देश भएपछि के को तपाईँको यो देशमा गणतन्त्र आउनुभन्दा अगाडिको स्थिति र अहिले हेर्नुहोस् त ऋण कसरी बढिरहेछ। विदेशी ऋण बढ्दा पनि नेपालसँग नेपाली जनताहरूलाई नसोधी चाहिँ सिधै अहिले चाहिँ अरबौँको अरब चाहिँ नेपाली जनताको टाउकोमा ऋण बोकाउन खोजिरहेछ नि, त्यो गर्न मिल्छ?
हजुर, कतिपयले नेपालमा लोड सेडिङ भइरहेको बेला कुलमानले भारतबाट विद्युत किनेर लोड सेडिङ हटाए, तर नेपालमा मनज्ञ रूपमा विद्युत उत्पादन गर्न सकेनन् भनिरहेका छन् नि, के भन्नुहुन्छ?
होइन, त्यो के हुन्छ भने नेपालको अब तत्कालै जोड्ने खालको विद्युत त टाइम लाग्छ नि त, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला होइन।
त्यो अवधिको लागि त आफूले कन्टिन्यू गर्न त किनै पऱ्यो नि, होइन? किन विकल्प गरेर भए पनि त्यसलाई नियमित त गर्न सकेका छन् नि, होइन? तर यहाँ त खोइ त अरूले पनि किनेर गर्न सक्थे नि त, किन चाहिँ गर्न सकेनन्? तपाईँको साराका सारा अफिसमा तपाईँले इन्भर्टरदेखि लिएर सारा अफिसमा चाहिँ तपाईँको जेनेरेटरदेखि लिएर जोडेका होइन, त्यो जेनेरेटर अहिले 10%मा फेरि त्यही भारतलाई गएर बिक्री भइरहेको छैन। के हो यो राष्ट्रियता? राष्ट्र कहाँ डुबिरहेछ?
हजुर, नेपालको विद्युत उत्पादन क्षमता 83,000 मेगावाट छ।
राष्ट्रको अर्थतन्त्र
अब के छ, राम्रो ऊर्जा मन्त्री, राम्रो प्रधानमन्त्री, राम्रो कार्यकारी निर्देशक यदि नेपालमा बसिराख्यो भने नेपालले मनज्ञ रूपमा विद्युत उत्पादन गर्न सक्ला त?
होइन। नेपालमा विद्युतलाई मात्रै विकास गरियो भने पनि देशको चाहिँ के भन्दाखेरि आदि जस्तो चाहिँ के छ भन्दाखेरि बजेटलाई होइन, देशको विकासलाई चाहिँ थेग्न सक्ने छ क्या अवस्था। अहिले त कति नै उत्पादन भएको छ र यो साराका सारा उत्पादन हुने विद्युत जति छ त्यति उत्पादन भइदियो भने त हाम्रो देश त अटोमेटिक धनी हुन्छ नि। अरूले पेट्रोल बेचेर धनी भएको छ भने हाम्रो देश विद्युत बेचेर पनि माथि जान्छ नि, हाम्रो पर क्यापिटा इन्कम बढ्छ।
हजुर, अब अन्त्यमा कुलमान घिसिङलाई ओली सरकारसँग काम गर्न कतिको सहज र कतिको कठिन होला, के लाग्छ तपाईँलाई?
होइन, ओली सरकारले उहाँलाई चलाउन खोज्नुहुन्न है, चलाउनु चाहिँ महाअपराध हो। उहाँले यदि चलाएर निकाल्नुभयो भने इतिहासमा उहाँ कलङ्क हुनुहुन्छ प्रधानमन्त्री। किन भन्दा राम्रो काम गरिरहेछ नि त। उहाँले पनि ओली सरकारले पनि उहाँलाई सपोर्ट त गरिरहेको छ नि, उहाँलाई के भने निकालेन, उहाँलाई काम गर्न त दियो नि भन्ने ठाउँ चाहिँ हुनुपर्छ कि। राम्रो काम गरेको नाताले उसलाई चाहिँ दण्ड दिने होइन भने नराम्रो काम गरेको छ भने उसलाई भ्रष्टाचार लगाऊ, होइन? उसले नराम्रो काम गरेको छ भने लगाऊ न, अरू मुद्दा लगाऊ न उसलाई के के छ। होइन भने बिना आधार उसलाई चाहिँ के छ भन्दाखेरि कामबाट विस्थापित गर्ने अथवा उसको कामलाई डिस्टर्ब गर्ने, अवरोध गर्ने, यो काम चाहिँ गर्नु हुँदैन।
हजुर, तपाईँले पनि कुरा जोड्नुभयो, उनले कुनै गल्ती गरेका भए कारवाही गर गर भन्नुभयो।
एकदम एकदम
यति बेला विभिन्न निकायहरूले उनीमाथि कारवाही गर्ने तयारी चलेको भन्ने कुराहरू पनि आइरहेका छन्। के कुलमान दोषी देखिएलान् त?
होइन, झुटा अभियोग लाउन त हुँदैन नि, झुटा अभियोग लाएर त हुँदैन नि। त्यो मुद्दा चलाउने भन्दैमा, आफ्ना मान्छे मुद्दा चलाउने निकायमा छ भन्दैमा मुद्दा लगाउनु पनि भएन नि। त्यो त के हुनु भने एउटा तथ्य सत्यमा आधारित जनताले पनि थाहा हुन्छ नि, यो विषयमा मुद्दा लाग्यो भने लाग्न सक्छ भन्ने हुन्छ नि। जस्तो अन्धकार किन हटायो भनेर मुद्दा लाउन सकिन्छ मलाई, के अन्धकार चाहिँ किन हटायो भनेर मुद्दा लाउन सकिन्छ, त्यो चाहिँ प्रश्नै सकिन्छ। तर त्योदेखि बाहेक चाहिँ उहाँलाई के भन्दा अरू झुटा मुद्दा लाएर फसाउँछु भन्न खोज्नु चाहिँ, हेर्नुहोस्, कसै पनि कोही पनि कहिले पनि बहादुर हुँदैन। समय आयो भने फेरि देशका ठुल्ठुला तानाशाहहरू पनि जेलमा गएका छन्, भागेका छन् नि। त्यसकारण समयमा विचार चाहिँ गर्नुपर्छ। हिजो मैले भनेको थिएँ, पञ्चायतकालमा पनि भनेकै हो, पञ्चहरू हो तपाईँहरू चाहिँ के भने आफ्नो ठाउँमा समयअनुसार बुझ्नुहोस् भनेको थिएँ।